भनेको त अब फर्स्ट अफ अल यो जित्ने लक्ष्य नै हो, हाम्रो ट्रफी अब जित्ने लक्ष्य हो। अब भोलिको विषय भन्नुपर्दाखेरि अब जस हाम्रो दाइले कोचले अब जस्तै दाइले अब सेटिङ गर्नुभएको छ हाम्रो टिमलाई होइन, त्यो सेटिङ अनुसार नै खेल्ने हो। अब जस्तै अब राम्रो भयो भने जस हामी भोलि जित्ने जस लक्ष्य चाहिँ छ। त अब त्यही हो,
हामीले जित्छौँ भन्ने आधारहरू तपाईँले के के छ, जस्तो हामी चाहिँ जित्छौँ भनेर दाबी गर्दाखेरि चाहिँ कसरी के भन्नुहुन्छ?
दाबी चाहिँ भन्न सक्दैन। जस हामी प्लानिङ खेल्ने, प्लानिङ अनुसार खेल्ने हो। प्लानिङ सक्सेस भयो भने जस जित्ने जस लक्ष्य छ हाम्रो।
अहिलेसम्म पर्फर्मेन्स हेर्दाखेरि अहिले केही मिस्टेक भयो अथवा अहिलेसम्म पर्फर्मेन्सलाई अझ राम्रो गर्नुपर्ने केही देखिएको छ टिममा?
मिस्टेक त धेरै छ, अब त्यो मिस्टेकलाई अब सुधार्दै जाने हो। अब त्यही अनुसारले भोलि अब जस्तो हिजो अस्ति खेलेको त्यो मिस्टेकलाई मिनिमाइज गरेर त्यस अब सुधार्ने कोसिस गर्दैछौँ।
एउटा उत्कृष्ट टुर्नामेन्टको उत्कृष्ट फाइनल खेल्न जाँदैछौँ। त्यो कारणले गर्दाखेरि हामी एक्साइटेड छौँ, डेफिनेटली सबैजना खुसी छौँ। हामी के गर्नुपर्छ भन्ने सबैमा आभास भएको छ। त्यही कारणले गर्दाखेरि हाम्रो मेहनत पहिलेको भन्दा अझ बढी हुन्छ। साथै हाम्रो अब अकर्डिङ टु कोच प्लान अनि हाम्रो टिम फर्मेसनहरूदेखि लिएर सबै कुरामा हामी चल्ने प्रयास गर्छौँ, जसले गर्दा चाहिँ सायद हामीलाई राम्रो नतिजा हासिल गर्नमा धेरै मद्दत पुग्छ होला भन्ने हामी आशा गरेका छौँ।
पहिलेभन्दा डिफेन्स लाइन बलियो भएको छ, त्यसले भोलिको गेममा के पोजिटिभ असर गर्छ?
त्यो कुरा त विगतको दुईवटा म्याचमा पनि देखिसक्यो, जुन डिफेन्स लाइनले गर्दाखेरि हामीलाई धेरै सजिलो भइरहेको छ। सायद उहाँहरूले गरिराख्नु भएको मेहनत भोलि अझ बढ्छ होला, त्यसले गर्दाखेरि हामीलाई चाहिँ राम्रै हुन्छ भन्ने आशा छ।
टुर्नामेन्ट चाहिँ कस्तो रह्यो भन्दैन, फाइनलसम्मको यात्रा?
ओभरअल भन्नुपर्दाखेरि हामी जस्तो अब कोचले भनेअनुसार प्लानिङमै खेल्दै थियौँ, त्यस सक्सेसहरू भइरहेछ। अब यस भोलि पनि खेल्ने भनेको प्लानिङमै हो। अब प्लानिङ सक्सेस भयो भने जस्तो हाम्रो अब जित्ने लक्ष्य छ, त्यस टुर्नामेन्ट चाहिँ यस सक्सेस हुन्छ भनेर भन्ने आश छ।
फाइनलसम्मको यात्रा आउँदा होइन, अब लिगको फर्स्ट र लिगको सेकेन्ड टिमलाई हराउनु भएको छैन, कतिको मोटिभेट भएको छ टिम चाहिँ?
मोटिभेट त जस सबै प्लेयरलाई भइ नै रहेछ, कोचले अब राम्रो दिनुभएको छ मोटिभेटहरू। यस अब जस हाम्रो केटाहरू अब यङ प्लेयरहरू छ,
हरेक म्याच हामीले कन्सिस्टेन्टली लिगमा पनि हामीले हरेक म्याच राम्रो खेलिरहेको छौँ। पर्फर्मेन्स हाम्रो हरेक म्याच राम्रो भइरहेको छ। अब कहिलेकाहीँ स्कोर लाइनले डिसाइड गर्छ, कहिले अब बढी गोल हालेर जितिन्छ, कहिले कम गोल हालेर जितिन्छ र कहिले बढी गोल पनि खाइन्छ। फुटबल भनेको त्यस्तै हो। अब तर हाम्रो केटाहरूको पर्फर्मेन्स चाहिँ जस कन्सिस्टेन्सी छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। किन हामीले हरेक टिमलाई फाइट दिइरहेको छौँ र हरेक टिमसँग हामी राम्रै फुटबल खेलिरहेको छौँ जस्तो लाग्छ।
थ्री स्टारसँग योभन्दा अगाडि एक महिना पनि भएको छैन, 3-1ले सजिलै भनौँ डोमिनेट गरेर जित्नु भएको थियो र टिममा पनि खासै चेन्ज भएको छैन। कसरी लिनुभएको छ भोलिको गेम?
थ्री स्टार एउटा नेपालको एउटा राम्रो टिम हो होइन, देखेको अब राम्रो प्लेयरहरू छ थ्री स्टारमा। त्यति भन्दै गर्दाखेरि अब हाम्रो पनि टिम एउटा कम्पिटेटिभ टिम हो। We have a fighting team र युवाहरूको अलिकति धेरै बाहुल्यता भएको हुनाले थ्री स्टारलाई चाहिँ अब त्यति हल्का रूपले लिँदैनौँ। हामी लास्ट लिगमा 3-1ले जित्यौँ नि, अब they are tough opponent र हामी चाहिँ भरमग्दुर प्रयास गर्नेछौँ कि उनीहरूलाई बेटर खेलेर राम्रो रिजल्ट निकाल्ने। अलिकति थ्री स्टारले अलिकति आफ्नो डिफेन्स लाइन अलिक राम्रो मजबुत बनाएको छ, I accept that. तर हाम्रो आफ्नै एउटा प्लानिङ छ, के अरे एट्याकिङ हाम्रो प्लानहरू छ, त्यो प्लानहरू सक्सेस भयो भने, मुभमेन्टहरू एउटा क्लिक भयो भने चाहिँ हामी त्यो थ्री स्टार डिफेन्स लाइनलाई पनि जित्नमा हामी सफल हुन्छ जस्तो लाग्छ मलाई।
टाइटल जित्नेमा कतिको आशावादी हुनुहुन्छ?
It's the final होइन, अब we have a opponent, एउटा राम्रो टिम छ। That means अब फाइनल जहिले पनि 50-50 हुन्छ। त्यही हो, अब गेमको मोमेन्टोले अब मोमेन्टम जुन एउटा हामीले सुरुमै अब हामीले गेन गरेर पाएको चान्सेसहरूलाई युटिलाइज गरेर हामीले स्कोर गर्न सक्यौँ भने चाहिँ डेफिनेटली हामी जित्ने र छौँ भन्ने मलाई विश्वास लिएको छु। र अब भनौँ न भोलिको फाइनललाई चाहिँ अब जस 90% जति चाहिँ हामी जित्छौँ भन्ने मलाई आशा।
क्याप्टेनलाई क्वेसन होइन, 21 लाखको टुर्नामेन्ट होइन, भनौँ लिगको भन्दा पनि बढी प्राइसको टुर्नामेन्ट भइरहेछ, फाइनलमा पुग्नु भएको छ, कतिको प्रेसर चाहिँ कतिको फिल गर्नु भएको?
प्रेसर त जस भइ नै हाल्छ अलिकति, अब ठुलो राशिको उयो हो, गेम हो। अब प्रेसर भए पनि अब आफ्नो गेम खेल्ने, प्लानिङ अनुसार खेल्ने हो। जस प्लानिङ सक्सेस भयो भने जस सजिलो।
जुन लिगको उतार चढावको क्षणबाट हामी गुज्रियौँ, त्यसपछि हामीले यो टुर्नामेन्टलाई हामीले पहिलो टुर्नामेन्ट नकआउटको पहिलो टुर्नामेन्टको रूपमा हामीले स्वीकारिसकेपछि चाहिँ अब जुन हामीले एक्सपेक्टेसन गरेको थियौँ कि हामी अब टिम रिफाइन गरेर राम्रो बनाएर फेरि एउटा निचोड दिन्छौँ राम्रो रिजल्टको लागि भन्ने सोचेको थियौँ। त्यही अनुसारै हामीले अहिले गरिरहेको छौँ। मोस्ट इम्पोर्टेन्टली हामीले अहिले पाइरहेको कुरा के हो भने हामी साँच्चै नै अब फेरि अलिकति आफ्नो एउटा ढाँचामा फर्किरहेको छु जस्तो महसुस भएको छ हामीमा। त्यसैले यो टुर्नामेन्टलाई चाहिँ म अब एउटा शिक्षाको रूपमा लिन्छु। म लगायत मेरो टिमले चाहिँ अब यहाँबाट हामी केही सिक्छौँ, अझ भोलिको दिनमा राम्रो गर्न अरू टुर्नामेन्टहरूको लागि चाहिँ हामीले बाटो खोल्नको लागि यहाँबाट सुरुवात गर्नुपर्छ भन्ने एउटा च्यालेन्ज प्लस एउटा लेसनको रूपमा लिइरहेको छौँ र त्यही हामीले प्राप्त गरेको कुराहरू पनि त्यही भन्नु मलाई चाहिँ।
एज अ प्लेयर पनि होइन, लिगभरि मिडफिल्ड डिफेन्समा खेल्नुभयो, अहिले अब डिफेन्स अनन्त र दिनेश हराएको छ होइन, आफू मिडफिल्डमा खेल्नुभएको छ, कसरी लिनुभएको छ अब थ्री स्टारको टिम चेन्जलाई चाहिँ?
विशेष पहिलो कुरा त म आफ्नो पोजिसनमा फर्किन पाउँदा खुसी लागेको छ, र पनि अब 100% भन्नुपर्दा म पहिलाको लयमा पुगिसकेको छुइनँ। मैले धेरै मिहिनेत गर्न बाँकी नै छ, त्यो म गर्छु पनि समयअनुसारै, तर आफ्नो पोजिसनमा फेरि फर्केर आउँदाखेरि टिमलाई फेरि मैले केही गर्न सक्छु कि भन्ने एउटा आभास उत्कृष्ट छ, जसको कारणले गर्दाखेरि टिम साँच्चै नै राम्रो लयमा छ पुलिसको। हाम्रो लागि एउटा च्यालेन्ज हो, च्यालेन्जको रूपमा लिएको छु पुलिस टिमलाई चाहिँ मैले।
कोचलाई क्वेसन उज्जवल मानन्धरजी हुनुहुन्छ। उज्जवलजी फर्स्ट टाइम होइन अब ए डिभिजन टिमको हेड कोच बनेर आउनु भएको छ, फाइनलसम्म यात्रा गर्नु छ, भोलिले चाहिँ के हुन्छ अब प्लान?
भोलिलाई अब हाम्रो प्लान भनेको अभियसली जित्नलाई नै हो, यहाँसम्म आएको छौँ, टाइटल जित्ने नै हो। अब अपोनेन्टभन्दा अब हामी एक्स्ट्रा मेहनत र एक्स्ट्रा हामीले दिमाग चलाउँछौँ। टाइटल
लिगमा भनौँ न अलिकति कमजोर प्रदर्शन भएको थियो होइन, त्यसपछि अब यहाँ आएर लगातार दुई गेम विन विन, कतिको मोटिभेट भएको छ टिम चाहिँ अब यो लिगको पर्फर्मेन्सलाई बिर्सन्छ?
टिमलाई मोटिभेट एकदमै भएको छ, किनभने हाम्रो त्यो लिगमा हामीले जुन हाम्रो प्रदर्शन भयो त्यसलाई बिर्साउनलाई पनि हामीलाई यो टाइटल खाँचो छ।
क्याप्टेनलाई क्वेसन, पुलिसले चाहिँ योभन्दा अगाडिको खेलमा चाहिँ लिगको फर्स्ट र सेकेन्ड टिमलाई बिट गरेको थियो होइन, कतिको डराउनु भएको छ अब भनौँ जायन्ट किलिङको रूपमा आएको छ पुलिस 81?
पहिलो कुरा त हामी जुन टिमसँग खेल्दा पनि एउटा अलर्ट हुन्छौँ नै, विभिन्न आफ्नै गल्तीले गर्दा कहिले हार जित भन्ने कुरा त भइहाल्छ, तर पुलिसलाई अघि पनि मैले भने एउटा उत्कृष्ट टिम हो जसले आफ्नो लय समातिरहेको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूसँग डराउनु भन्दा पनि उहाँहरूसँग हामी अलर्ट हुनुपर्छ। अपोनेन्टसँग डराइनु भन्दा पनि अलर्ट भएर हुँदाखेरि सायद सफलता हासिल गरिन्छ कि भन्ने हाम्रो ज्ञान हो।
व्यवस्थापक मुकेश नकर्मीजी हुनुहुन्छ। र टिमको भनौँ न अब लिगमा चाहिँ त्यस्तो हुँदाखेरि अब आर्थिक रूपमा थ्री स्टारलाई जुन भार परेको थियो त्यो चाहिँ अब यो सर्वाधिक भन्दा चाहिँ गोल्ड कपले पूर्ति होला त?
कस्तो भने अब हामी चाहिँ राम्रै भयो, राम्रै हामी राम्रै निकाल्छौँ, राम्रै खेल्छौँ केटाहरूलाई भनेर चाहिँ राम्रो बिल्डअप गरेर हामी यो चाहिँ